नमस्ते गाइस। होइन, यो के हो? स्वागत छ मेरो न्यू ब्लगमा। यो चाहिँ डुम भनेको के शब्द हो? बरु मलाई दमाई कान्छो भनौँ, स्याङ्जाली दमाई भनौँ, रुखबहादुर दमाई भनौँ, सुमन दमाई भनौँ, अब यसलाई पनि दमाईले बिहा गरेपछि दमिनी नै भनौँ, सोलेहा दमिनी, सोलेहा दमिनी, सोलेहा दमिनी भनौँ। तर यो सोलेहा दमिनी, सोलेहा दमिनी भनौँ, तर यो डुम भनेको शब्द कहाँबाट, कुन देशबाट आएको शब्द हो? डुम भनेर डुन्डुकुजुरु झ्याइ, डुन्डुकुडुरु झ्याइ, घुर्चुकुचुरु घुर्चुकुचुरु डुमडुपक डुमडुपक डुमडुम, त्यो त भनेको एउटा हाम्रो समाजको एउटा कल्चर हो। त्यो भनेको त मेन पोइन्ट बाजा बजाएर तपाईँको दमाईको इज्जत भने कति छ थाहा छ? कोठे के अरे फेटा बेरेर तपाईँहरूको त्यत्रो बिहा गर्दाखेरि या पूजापाठ गर्दा पनि दमाईको बाजा अगाडि बजाएर तपाईँहरूको शुभ कार्यहरू हुन्छ। बाटोमा भेट्दा पनि ओहो दमाई त नेपाली समाजमा दमाईलाई भेट्यो भनेपछि ल आज साइड पर्छ है भन्ने हुन्छ है। यो डुम भनेको शब्द के हो? यो डुम भनेको शब्द के हो? धेरैजनाबाट सुन्छु म डुम। यो मान्छेको बुढीलाई मैले कुनै दिन सपनामा आएर घस्काइदियो रहेछ क्या हो के? यो मान्छेको बुढीलाई मैले कुनै दिन सपनामा आएर घस्काइदियो रहेछ क्या हो के? त्यही भएर उसले सपनामै बिउजेर अनि त्यहाँबाट मलाई गाली गरेको। हँ? म त कसैलाई, अब म त नेपालमै छैन तिम्रो बुढीलाई चलाउनु, यी बुढीलाई चलाउनु, यी यहाँ छु इन्डोनेसिया, आफ्नै बुढीमाथि उक्लिरहेको छु, तिम्रो बुढीलाई म चलाउँदैन चलाउँदिनँ। आफ्नै बुढीमाथि उक्लिरहेको छु, तिम्रो बुढीलाई म चलाउँदैन चलाउँदिनँ। यो भालेले पनि पोथी खोजिरहेको छ, तिम्रो बुढीलाई यसैलाई ठुङ्न पठाउँछु मैले, तिम्रो बुढीलाई यसैलाई ठुङ्न पठाउँछु मैले। ख्याल गर, के हो यो डुम भनेको? म दमाई हो, यही जातभात गर्छ भनेर मैले आफ्नो धर्म परिवर्तन गरेको। मुस्लिममा खै सबैजना एकै छन् होइन, हाम्रै हिन्दू धर्ममा त दमाई अरे। के हो दमाई भनेको? दमाई भनेको थाहा छ तिमीलाई? डुम भनेको के हो यो? दमाई भनेको के हो यो? दमाई भनेको नेपालको इन्जिनियर हुन्। कपडा बनाएर लग्रग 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 यत्रो घोडाको जत्रो हल्लाउने ठाउँलाई लग्रग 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 यत्रो घोडाको जत्रो हल्लाउने ठाउँलाई छोपिदिने नै दमाईले बनाएको छ दिमागमा। आजभोलि त प्रायः जसो मान्छेहरू बाहुन छेत्री सबै जातिका मान्छेहरूले सिलाउने गर्छन् होइन, सिके सिलाउने गर्छन्। तर पहिला त दमाईले सिलाउँथे नि, दमाईले बाजा बजाउँथे नि। आज त सबै जातिका समान। मेरो समाज मेरो गाउँमा अझै पनि छैन यो त तल्लो जातिको भन्ने छैन, अहिलेसम्म हटिसकेको छ। हामी मगर दाइहरूकोमा गएर खान्छौँ, बाहुन दाइहरूकोमा गएर खान्छौँ, उनीहरू आएर हाम्रो घरमा खान्छन्, चियाहरू पिउँछन्, बस्छन्, भित्र बाहिर गरिन्छ। छैन। कसैले पनि मेरा गाउँका मान्छेहरूले पनि हेर्छन् मेरो भिडियोहरू, उनीहरूले पनि हेर्छन्, कसैले पनि ए यो दमाई यस्तो भएछ भन्दैनन्। मलाई खुसी लाग्छ, मेरो जातमा मलाई गर्व लाग्छ, ठिकै छ, मेरो खुन खुनमा दमाई छ। तर यो डुम भने के हो? हाँ, डुम म तेरो जोइको जारुम ला, डुम म तेरो जोइको जारुम ला। जोइ भनेको नि हाम्रोतिर त बुढी भन्छ, अब कता कतातिर जोइ भन्छ। डुम म तेरो बुढीको जारुम लौ जा। गाली नगर भाइहरू, दाईहरू, भाइहरू, हेरो भिडियो इन्जोय गरौँ, मजा लियो। मैले अब त अपशब्द बोलेर भिडियो बनाएको छैन। डक्टरी हिसाबमा सबै जायज छन् कि यी शब्दहरू। युट्युबमा नि यस्ता शब्द बोलेर भिडियो हाल्न पाइँदैन, किन भन्दा युट्युबको पनि पोलिसी हुन्छ। मैले बोलेको शब्दहरू सबै जायज छ, नत्र भने युट्युबले भिडियो हटाउँछ। लिङ्गलाई लिङ्गै भन्छ नेपालीसँग। हामी पढेका छौँ, स्वास्थ्य पढ्दा यौनीलाई यौनी नै भन्छ, किताबमा पढेका छौँ हामी। वीर्य भन्छ। यो सबै सामान्य कुरा हो नि त। हाम्रो नेपाली समाज कहाँ पुरानो रीतिरिवाज ल्याएर डुम अरे दमाई अरे यो छैन। नयाँ उसलाई कल्चरलाई अप्नाउनु छैन, नयाँ वैज्ञानिक नयाँ प्रविधिलाई स्वीकार्ने छैन, पुरानै रीतिरिवाज गरे दमाई भन्दै राख, भन्दै राख, म डलर छाप्दैछु। ल, जय नेपाल।